जय स्वाभिमान। दर्शकवृन्द, संसारको जहाँसुकैबाट हेरिरहनु भएको छ, एउटा फरक खालको खुसी, एउटा फरक खालको उद्वेग लिएर फेरि म तपाईँ सामु आइपुगेको छु। जसरी सङ्गीतको कुनै भाषा हुँदैन, त्यसै गरी सायद स्वाभिमानको पनि भाषा हुँदैन। यो सार्वभौम सत्य र चिज हो। हरेक मानिसभित्र रहेको स्वाभिमान एउटा सार्वभौम सत्य। सारङ्गीको सङ्गीत जस्तै सार्वभौम एउटा स्वाभिमान, जहाँ हरेक नागरिकभित्र उसको आफ्नो स्वाभिमान हुन्छ, त्यसलाई केन्द्रित गरेर फेरि एकपटक बोल्न मन लागेर हामी जय स्वाभिमान नाम दिएको युट्युब फोरममा आइपुगेका छौँ। यसमार्फत हामी त्यो माटोलाई सम्झिएर, त्यो माटोलाई मुटुमा राखेर, त्यो माटोको सुवासलाई मुटुमा छर्किएर हृदयमा, मनमा, मस्तिष्कमा अनि शब्दहरूमा र आवाजमा देश अनि त्यसपछि राष्ट्रियता अनि स्वाभिमान अनि भाषा, संस्कृति र सभ्यता बोल्ने कोसिस गरिरहेका छौँ। न फेरि यो टिभीमा बोलेको जस्तो भयो। म आजभन्दा केही वर्ष अगाडि निरन्तर टिभीमा बोल्थेँ, सायद त्यसको त्यो बाँकी नै होला। यसो गरेर यसलाई कुरा गरेको जस्तो रूपमा प्रस्तुत हुन चाहन्छु। कुरा चाहिँ के हो भने नि, जहाँ गए पनि अमेरिकाको कुरा छोडौँ, मङ्गल ग्रहमा नै गए पनि, चन्द्रमा नै पुगे पनि आफूलाई जन्म दिने आमा अथवा आफ्नो माटो अथवा आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो पहिचान, आफ्नो स्वाभिमान चाहिँ आफू सँगसँगै त्यो मुटुको वरिपरि घेरा बनाएर हिँड्दो रहेछ। अनि त्यसबाट त भाग्नै सकिन्न नि, होइन? सायद तपाईँ अहिले जहाँ बसेर हेरिरहनु भएको छ, पक्कै तपाईँ पनि आफ्नो हृदयभन्दा पर भाग्नै सक्नुहुन्न, मुटुभन्दा पर भाग्नै सक्नुहुन्न। जबकि मुटुमै तपाईँको देश छ, तपाईँको स्वाभिमान छ, तपाईँको पहिचान छ भने कहाँ चाहिँ भाग्ने? त्यो असम्भव हुँदो रहेछ। कस्तो हुँदो रहेछ भने नि दर्शकवृन्द, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ जस्तोसुकै काम गर्नुहोस्, जुनसुकै पेसा व्यवसाय क्षेत्रमा सम्बन्धित रहेर, त्यसको मूल थिम भने चाहिँ त्यो मान्छेको जीवनको मूल थिम, मूल बाटो भनेको चाहिँ उसले कसरी बाँच्यो, उसले कति पैसा कमायो, उसले कति काम, के कस्ता कामहरू गर्यो भन्नुभन्दा त्यसको जीवन सिद्धान्तमा त्यसको जीवनले कुन धार पक्रेको छ भन्ने हुँदो रहेछ। मलाई चाहिँ मेरो जीवनमा, मेरो मुटुमा, मेरो हृदयमा डामिएको, म आफैले डामेको, गर्वसाथ डामेको एउटा गहिरो यथार्थ हो स्वाभिमान। किञ्चित स्वाभिमानको सानो डोरी पनि चुडिन दिन्न मेरो जीवनबाट भनेर त्यही स्वाभिमानका खातिर जीवनका अनेक आरोह अवरोहपूर्ण निर्णयहरू गर्दै आएँ र यति बेला अमेरिकाबाट बोलिरहेको छु। जब मान्छेले प्रकृतिलाई माया गर्न थाल्छ, प्रेम गर्न थाल्छ अनि प्राकृतिक उच्छ्वासहरूसँग आफूलाई घुलमिल गराउन थाल्छ, जिन्दगीमा अरू बाँकी कुराहरू त्यति धेरै महत्त्वपूर्ण हुँदो रहेनछन्। कस्तो हुँदो रहेछ भने दर्शकवृन्द, यो आँखाले देखेका सबै चिजहरू सेयर गर्न पाए हुन्थ्यो नि जस्तो लाग्दो रहेछ। सायद यो जीवनको फरक बुझाइ पनि हुनसक्छ, तर यस्तो हुँदो रहेछ कि मेरो आँखामा जति पनि दृश्यहरू रेकर्ड भएका छन्, दर्ज भएका छन्, त्यसलाई तपाईँहरूसँग सेयर गर्न पाए हुन्थ्यो जस्तो हुँदो रहेछ। 2.5 वर्षमा भइरहेको एउटा ठुलो छटपटीभित्रै पनि पर्छ। अनि आँखाले देखेको दृश्यलाई अरूसँग सेयर गर्नु जस्तो आनन्द जीवनमा सायद प्राकृतिक रूपमा चाहिँ अथवा प्रकृतिले दिएको छटाहरूसँग चाहिँ अरू केही हुन्न होला। त्यसैले प्राकृतिक रूपमा जब केही राम्रा दृश्य देख्दछ आँखाले, ठान्दछ कि खिच्दछ क्यामेराले अनि सेयर गरौँ तपाईँहरूसँग। त्यसैले पनि हामी जे देख्दछौँ, देखिएका र भोगिएका सत्यहरूलाई तपाईँसँग सेयर गर्नको लागि पनि हामीले जय स्वाभिमान च्यानल सुरु गर्न खोजेका। त्यस्तै सिस्टममा अथवा पद्धतिमा अरू देशहरूले गरेका प्रगति देख्दा पनि हामी आश्चर्यचकित भइरहेका छौँ। अमेरिका होस् वा जापान, अस्ट्रेलिया, संसारका विकसित धेरै देशहरूका सिस्टमहरू चाहिँ एकदमै राम्रोसँग बसेको हुनाले पनि त्यो देशहरू विकसित भएका छन्। अनि ती देशहरूमा नागरिक सभ्यता अथवा विकासका समृद्धिका सभ्यताहरू अर्कै ढङ्गले फुलिरहेका छन्। त्यसो हो भने हामी अमेरिकामा छौँ, संसारका विभिन्न देशहरू घुमफिर गरिरहन्छौँ भने त्यस्ता देशहरूमा सिकिने, त्यस्ता देशहरूबाट थाहा पाउने सिस्टमहरू चाहिँ हामीले किन नसिक्ने अथवा ती सिस्टमहरूभन्दा फरक र मौलिक सिस्टम हामीले आफैमा विकास गर्न सक्ने आधार चाहिँ अरू देशका सिस्टमहरू पद्धतिहरूलाई बनाउन पो सकिन्छ कि भन्ने कोसिस पनि हामी यस च्यानल मार्फत गर्छौँ। हामी जय स्वाभिमान च्यानल मार्फत के गर्दैछौँ कि तपाईँ संसारको जुन कुनै कुनामा बस्नु भएको भए पनि तपाईँले आफ्नो स्वाभिमानका खातिर, देशका खातिर, भाषा, संस्कार, झन्डा, आफ्नो पहिचानका खातिर जे गरिरहनु भएको छ, जे गर्न चाहनुहुन्छ त्यसबारे तपाईँ पनि बोल्न सक्नुहुन्छ अनि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ त्यो भिडियो। अनि त्यसपछि हामी यही च्यानल मार्फत तपाईँको आवाज, तपाईँको विचार, तपाईँको धारणा हामी प्रस्तुत गर्दै जान्छौँ। र यो मञ्चमा तपाईँ आउँदै गर्दा म चाहन्छु कि जहाँसुकै भएको भए पनि तपाईँले यो कार्यक्रम आफ्नो भिडियो पठाउँदै गर्दा सबभन्दा पहिला जय स्वाभिमान भनेर सुरुवात गर्नुहोस् र अनि आफ्ना कुराहरू राख्नुहोस्। अनि अन्त्यमा अभिवादनको एउटा नयाँ शैलीको रूपमा यो जय स्वाभिमानलाई प्रयोग गर्न खोजिरहेका छौँ। यसो गर्दा हामी कुनै पनि जात, धर्म, क्षेत्र, भूगोल वा कुनै पनि राजनीतिक आस्थाहरूभन्दा धेरै माथि उठेर देश निमित्त, भाषा निमित्त, संस्कृति निमित्त, स्वाभिमान निमित्त बोल्ने आँट गर्दैछौँ र त्यो कोसिस हो यो जय स्वाभिमान। यति भन्दै छोटो छोटो कार्यक्रम, छोटो छोटो यस्ता प्रस्तुतिहरू लिएर आउने बाचा पनि गर्दछु। अनि तपाईँलाई आफ्नो भिडियोहरू अनि आफ्नो स्टोरीहरू पठाउन मन छ भने पठाउनको लागि स्क्रिनमा दिइएको ठेगाना प्रयोग गर्नुहोस्। त्यसमा हामीलाई तपाईँको भिडियो पठाउनुहोस्, त्यसलाई हामी अलिकति एडिट गर्छौँ अनि त्यसपछि पठाउँछौँ। अनि त्यसपछि त्यसलाई संसारभरि रहेका नेपालीहरू, नेपाली भाषीहरू माझ युट्युब मार्फत पठाउने प्रयत्न गर्छौँ। आजलाई चाहिँ एकपटक फेरि स्वादले भित्रबाट भन्न मन छ, जय स्वाभिमान।
जय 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 जय